भयो। केही भएन।
के गरिदिनु पर्यो नि त मेरो, अनि मेरो बुढीले धोइदिन्छ कि। मेरो मोबाइल भिजो। ए नपर्न एकछिन मादरचोद। Hello guys, welcome back to my new vlog हैन। अनि आज चाहिँ मैले खाना खाइसकेँ हैन। अनि मेरो बसन्ती बिग्रेको थियो हैन। अनि मैले फोन गरेको थिएँ, बिहान 8 बजे आउँछु भनेको, अहिले चाहिँ लगभग 11 भइसक्यो, अहिलेसम्म आएको छैन। अनि फेरि पनि मैले भर्खरै कल गरेको छु, आउँदैछु भन्थ्यो। अनि आज त झन् शनिबार पनि हो, यसो नुहाई धुवाई लुगा सुगा धुने काम कार्य हुन्छ हैन, त्यो पनि गर्नुपर्छ हैन। अब फेरि कोही कोहीले भन्ला नि शनिबार आउनुपर्छ तँलाई नुहाउन यताउति भन्लान् हैन। तर त्यो बच्चैदेखि सानैदेखि बानी लागेको, अब स्कुल पढ्दाखेरि अब शनिबार शनिबार नुहाइन्थ्यो नि त। अनि फेरि अहिले ठुलो आएर चाहिँ के भयो भन्दाखेरि शनिबार नुहाउनुको मजै छुट्टै छ क्या। शनिबार त नुहाउनु पर्छ पर्छ, जसरी भए पनि नुहाउने हो नुहाउने हो, हप्तामा दुई तिनचोटि नुहाउने हो होइन, तर शनिबार चाहिँ नुहाउने नै हो। अब म स्कुटर बनाउँछु होइन, स्कुटर बनाएपछि चाहिँ बन्यो भने बन्छ जस्तो जहाँसम्म लाग्छ मलाई बन्छ होइन, बन्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। आज हाम्रो माम चाहिँ यहाँ टक्क लुगा धोइरहनु भएको छ होइन। तपाईँलाई शनिबार लागेको हो?
हो, धुनु पर्यो नि त, शनिबारको दिन लुगा धुनु पर्यो, नुहाउन पर्यो।
पर्यो धोती।
अनि अरूले धोइदिन्नन्, माया गर्दैनन्, आफै धुनुपर्छ।
हो, अनि बिहे गरिदिनु पर्यो नि त मेरो, अनि मेरो बुढीले धोइदिन्छ कि।
अब गरिदिनु पर्ला।
फाइनली केटाहरू पनि आइपुगे, अब बनाउँदैछन्। अब कति बेर लाग्छ बनाउन यिनीहरूलाई। त्यस्तो भइसक्यो।
One eternity later.
भयो। केही भएन।
फाइनली गाइज होइन, बसन्ती पनि बन्यो होइन। अनि अब अहिले चाहिँ मौसम पुरै पानी पर्ला जस्तो छ। पहिला चाहिँ सबभन्दा पहिला चाहिँ म यहाँ पेट्रोल हाल्छु। पेट्रोलै छैन यहाँ, बिहान हिजोदेखि घार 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 पार्दा पार्दा पेट्रोल सकिसक्यो। पेट्रोल हाल्छु। अनि आज चाहिँ तपाईँहरूलाई डेटिङ स्पट देखाउँछु भनेको, अनि पानी सानी नि पर्न थाल्यो शनिबारको दिन होइन। अनि अब अहिले चाहिँ पेट्रोल हालौँ पहिला, तेल पनि हालेँ गाइजहरू। अब चाहिँ म बजार लाग्छु होइन। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। बब्बाल पानी पर्छ जस्तो छ यार, अँधेरो भइसक्यो, 4 पनि बज्यो, दिन गयो यार। त्यो बसन्ती बनाउँदा बनाउँदै दिन गयो हौ आजको शनिबार हेर, नुहाउन नि पाएको छैन। अब पहिला यहाँ कामसाम सकाउँछु, अनि डेटिङ स्पट त जानुहुन्थ्यो कि, तर मेरो यहाँ बजार जाने काम पऱ्यो, त्यही भएर म बजार आएको छु। आज शनिबारको दिन पनि यही बसन्ती बनाएरै गयो। यो बसन्तीले मेरो दिन पुरै वेस्ट मात्र गरेको छ। ओ my God, पानी पनि छिट्यायो, म छिटो छिटो जानुपर्ने हुन्छ अब। ओ my God, पानी त पऱ्यो त। ओ मेरो मोबाइल भिजो। ए नपर्न एकछिन मादरचोद, यस्तो पानी पऱ्यो भने त गाइज खत्तम हुन्छ त, भिज्यो नि त म त। अरू भने त्यस्तै होइन, मान्छे भिजेर त केही हुँदैन थियो, शनिबार हो नुहाउनै पर्थ्यो होइन। यहाँ मोबाइल भिज्ला भन्ने डर हो के। आजको दिनै खायो यार बसन्तीले, महा कसम। मिस्त्री पनि फेरि दुईटा मिस्त्री होइन, दुईटा वर्कसपको दुईटा मिस्त्री बोलाएर बनाएको छु। अब नि बिग्रियो भने चाहिँ महा कसम, अब यो बसन्तीको होइन मैले न्वारन गर्छु, अर्को नाम राखिदिन्छु। छिटो छिटो काम सघाउनु पऱ्यो, काम सघाएर होइन अनि घरतिर चल्दिहाल्नु पऱ्यो यार। ओहो खसीहरू यार, दसैँ दसैँ आयो।
One Eternity later.
गाइजहरू, म चाहिँ अहिले दिदीको ट्याक्क खाजा पसल आएको चिया पसलमा। दिदीको छोरी चाहिँ भागी। दिदी चाहिँ चिया चाउमिन बनाउँदै हुनुहुन्छ। दिदी, मलाई पनि चाउमिन बनाइदिनु न।
कति बनाउनु भन्नु न?
मलाई त हाफ प्लेट थोरै, एकदम सस्तो मस्तो।
त्यत्रो मान्छेले हाफ प्लेट मात्रै खाने हो नि।
सस्तो मस्तो एकदम डिस्काउन्ट गरेर हाफ प्लेट है, आधी प्लेट, आधीको आधी दिए नि हुन्छ मलाई त।
आधीको आधी प्लेट चाहिँ हामी बेच्दैनौँ, एकको आधी चाहिँ बेच्ने गरेको छौँ।
अन्डा पनि हालिदिनु ल, एउटा मात्रै हाल्नु, फेरि दुइटा नहाल्नु। पिरो लास्टै मिठो पनि छ। उता चौरमा दिदी चटपटे पकाउने, चाउमिन पनि पाउँछ, आउनु होला। गाइजहरू, म चाहिँ खाजासाजा खाएर दिदीकोबाट निस्केको। अनि पानी परिरहेको थियो, पानी परे पनि रेनकोट थियो मसँग, अनि रेनकोट लाएर चल्दिएको म चाहिँ घरतिर। 1 लिटर पानी जमिसक्यो यहाँ चाहिँ। यार भन्छ नि क्या त, यहाँ स्प्लेन्डर पो रहेछ। गाइजहरू होइन, क्यामेराको लेन्स सेन्सहरू पुरै पानी भइसक्यो।
It's not a game, it's a rage thing.
Finally guys, म चाहिँ घर आइपुगेँ। अब रेनकोट ओढेको भए पनि अलिअलि भिजिहाल्यो। अनि अब चाहिँ मैले नुहाउनु पर्ने हुन्छ, किनकि नुहाएन भने चाहिँ फेरि शनिबारकै बेइज्जत हुन्छ क्या, शनिबार हो नि त आज। अनि नुहाएर फ्रेस सेस हुन्छु, अनि भोलि फेरि फ्रेस भ्लगका साथ फेरि नै आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई अनि thanks for watching.